अब तपाईहरुले इमोमा र त्यस्तै नै फेसबुक म्यासेन्जरमा एकदम नै स्टाइलिस फोन्टबाट लेखेर तपाईले साथीलाई म्यासेज पठाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईले फेसबुकमा चाहिँ एकदम नै स्टाइलिस फोन्टबाट तपाईले कुनै कुरा सेयर गर्न सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईले आफ्नो मोबाइलमा कुनै पनि ठाउँमा टाइप गर्नुहुन्छ भने स्टाइलिस फोन्टमा तपाईले टाइप गर्न सक्नुहुन्छ र तपाईले त्यो टेक्स्टलाई कहीँ पठाउन सक्नुहुन्छ। स्क्रिनमा हेर्नुहोला। जस्तै यहाँ इमो ओपन गर्न गइरहेको छु र त्यस्तै नै यहाँ चाहिँ सन्दीप ब्रोलाई म म्यासेज पठाउन चाहन्छु। जस्तै कि यहाँ चाहिँ मैले हेलो भनेर लेख्न खोजेको, यहाँ देख्न सक्नुहुन्छ। हेलो लेख्ने बित्तिकै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ आइकन यहाँ पपअप भएको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको फोन्टहरू देख्न सक्नुहुन्छ। यो हेलोलाई तपाईले विभिन्न प्रकारको फोन्टमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ यसमा टच गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले फोन्ट चेन्ज भइसकेको छ। त्यसमा फेरि यसमा टच गर्छु, यहाँ अर्को फोन्ट रहेको छ, चेन्ज गरी हेरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन्टहरू चेन्ज भइरहेको छ। एकदम नै स्टाइलिस स्टाइलिस फोन्टमा तपाईले यो पठाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यो फोन्टमा पठाउन गइरहेको छु, एकदमै राम्रो रहेको छ हेलो भनेर। यसरी तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ फेरि पनि हेलो पठाइसकेको छु। यहाँ हेलो ब्रोदर पनि पठाएको छु मैले, देख्न सक्नुहुन्छ यहाँ सन्दीप ब्रोलाई। यस्तो प्रकारको स्टाइलिस तपाईले फोन्टबाट चाहिँ तपाईले म्यासेज पठाउन सक्नुहुन्छ। त्यसै नै तपाईले म्यासेन्जरमा पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ सन्दीप ब्रो सँग म कुराकानी गर्न गइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ टच गर्छु, केही टाइप गर्छु। यहाँ चाहिँ टाइप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ हाई भनेर म लेख्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ पपअप आइसकेको छ। यहाँ चाहिँ तपाईले फोन्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हाई भनेपछि तपाईले यस्तो प्रकारको यहाँ देख्न सक्नुहुन्छ, यसलाई सेन्ड गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ यस्तो स्टाइलिस फोन्टमा तपाईले म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। त्यसै नै तपाईले आफ्नो फेसबुक एकाउन्टमा पनि तपाईले यहाँ चाहिँ कुनै कुरा लेख्न चाहनुहुन्छ भने जस्तै यसमा चाहिँ what is on your mind यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले केही लेख्न चाहनुहुन्छ भने जस्तै हेलो यहाँ लेख्छु। हेलो लेख्ने बित्तिकै तपाईले यहाँ पपअप भएको देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारको फोन्टहरू यहाँ देख्न सक्नुहुन्छ, स्टाइलिस फोन्ट रहेको छ। यो फोन्टमा तपाईले यहाँ चाहिँ कुनै स्ट्याटस लेख्न सक्नुहुन्छ अथवा सेयर गर्न सक्नुहुन्छ फेसबुकमा। देख्न सक्नुहुन्छ यहाँ केही लेख्ने कोसिस गर्नुहुन्छ भने पक्कै पनि यहाँ पपअप आउँछ, यो देख्न सक्नुहुन्छ आइकन र यहाँ फोन्टहरू तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ। केही क्षणपछि तपाईले देख्न सक्नुहुन्छ यो पपअप आफै चाहिँ डिसएपियर भएर जान्छ। तपाईले लेख्न छोड्नुहुन्छ भने पक्कै पनि यो डिसएपियर भएर जान्छ र लेख्ने जब प्रयास गर्नुहुन्छ भने पक्कै पनि यो पपअप चाहिँ आउँछ, तपाईले यहाँबाट फोन छान्न सक्नुहुन्छ। तपाईले फेसबुकमा मात्र होइन, तपाईले म्यासेन्जरमा मात्र होइन, तपाईले इमोमा मात्र होइन, तपाईले आफ्नो मोबाइलको कुनै पनि ठाउँमा तपाईले लेख्ने प्रयास गर्नुहुन्छ भने त्यो फोन्ट पपअप हुन्छ आइकन र त्यहाँबाट तपाईले एकदम नै तपाईलाई राम्रो लाग्ने फोन्ट चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ र आफ्नो इच्छाअनुसारले फोन्टको स्टाइल तपाईले छान्न सक्नुहुन्छ। अब तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यसमा चाहिँ केही सेटिङ गर्नुपर्ने हुन्छ। यदि यो सेटिङको बारेमा तपाईले जान्नु भएन भने तपाईले चाहिँ स्टाइलिस फोन्ट पठाउन सक्नुहुन्न, स्टाइलिस फोन्ट टाइप गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला। त्यस्तै नै सोसल मिडियाहरूमा फेसबुक, इमो, इन्स्टाग्राम, म्यासेन्जरमा पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहोला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचारहरू पक्कै पनि भिडियोको कमेन्टमा लेख्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि मोबाइलको प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्टाइलिस टेक्स्ट एप्लिकेसन भनेर यहाँ सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले स्टाइलिस टेक्स्ट, यसमा टच गर्नुहोला र यहाँ कम्पनीको नाम पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रुलर गाइज रहेको छ कम्पनीको नाम र यहाँ एप्लिकेसनको नाम स्टाइलिस टेक्स्ट रहेको छ। आइकन हेर्नुहोला। अब तपाईले यो एपको यहाँ रिभ्यू देख्न सक्नुहुन्छ, 4.3 रहेको छ, साइज 5 MB रहेको छ र तपाईले देख्न सक्नुहुन्छ 5 मिलियन प्लस डाउनलोड रहेको छ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। केही सेटिङ गर्नुपर्ने हुन्छ, पक्कै पनि यो सेटिङको बारेमा बुझ्नुहोला, नत्र भने स्टाइलिस फोन्ट लेख्नलाई अलि समस्या पर्छ। त्यस कारणले गर्दा यसको सेटिङको बारेमा जान्नुपर्ने हुन्छ। इन्स्टल भइसकेपछि यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो एपको सुरुको welcome screen यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्ट गर्नुहोला, ओके नेक्स्ट गर्नुहोला, फेरि पनि नेक्स्ट गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले ब्लिङ्किङ भइरहेको छ, यहाँ चाहिँ तपाईले टच गर्नुहोला। त्यस्तै नै यहाँ जहाँ ब्लिङ्किङ भइरहेको छ त्यहाँ टच गर्नुहोला, फेरि पनि यहाँ टच गर्नुहोला, ओके सो यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लिङ्किङ भइरहेको छ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यहाँ चाहिँ हामीले के सेटिङ गर्नुपर्ने हुन्छ। यो सुरुमा ड्र ओभरलेज छ, यसमा चाहिँ यो अन गरिदिनु होला, ओके। र अन गरिसकेपछि यहाँ एलाउ पर्मिसनमा यसलाई चाहिँ अन गरिदिनु होला। त्यसपछि ब्याक गर्नुहोला र दोस्रो रहेको छ एक्सेस।
एक्सेसिबिलिटी सर्भिस भनेर, यसलाई पनि अन गरिदिनु होला। र त्यसपछि अन गरिसकेपछि फेरि पनि यहाँ तलतिर आउनुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ स्टाइलिस टेक्स्ट अफ रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ अन गरिदिनु होला। ओके, यहाँ ओके गरिदिनु होला। त्यसपछि ब्याक गर्नुहोला, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि यहाँ रहेको छ स्टाइलिस टेक्स्ट बबल भनेर अफ रहेको छ, यसलाई चाहिँ तपाईँले जुन अन गरिदिनु होला। अन गर्ने बित्तिकै अब तपाईँले केही लेख्न थाल्नुहुन्छ भने पक्कै पनि त्यो जुन स्टाइलिस टेक्स्टको बबल चाहिँ पपअप हुन्छ स्क्रिनमा लेख्ने बेलामा। अब यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले फेसबुकमा केही लेख्न थाल्नुहुन्छ भने पक्कै पनि जस्तै यहाँ लेख्न थाल्नुहुन्छ भने देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब केही लेख्न थाल्नुहुन्छ भने पक्कै पनि तपाईँले यहाँ पपअप भएको देख्न सक्नुहुन्छ। अब यो पपअपमा टच गर्नुहोला र त्यसपछि यहाँ फोन्टहरू तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यो फोन्टहरू फ्री रहेको छ, त्यस्तै नै तपाईँले यहाँ केही फोन्टहरू लक पनि देख्न सक्नुहुन्छ। जस्तै यहाँ कुनै फोन्ट देखाउन गइरहेको छु तपाईँलाई, जस्तै यो लक रहेको छ, यसलाई अनलक गर्नको लागि यहाँ टच गर्नुहोला र तपाईँले यसलाई हामीले एड हेर्नुपर्ने हुन्छ। एड हेरिसकेपछि यो चाहिँ अनलक भएर जान्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यसलाई यहाँबाट तपाईँले अनलक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो लक रहेको फोन्ट चाहिँ अनलक भइसकेको छ। जति पनि यहाँ लक्ड फोन्टहरू रहेको छ तपाईँले अनलक गर्न सक्नुहुन्छ, तर 30 सेकेन्डको हामीले एड हेर्नुपर्ने हुन्छ। 30 सेकेन्डको एड हेरिसकेपछि यो फोन्ट चाहिँ अनलक हुन्छ र तपाईँले त्यो फोन्ट युज गर्न सक्नुहुन्छ सजिलैसँग। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।